पाथिभरा माताको शक्ति एकदमै बलवान लाग्छ क्या मलाई चाहिँ, एकदमै विश्वास लाग्छ पाथिभरा मातासँग। त्यही भएर सालमा एकचोटि भए पनि हामी चाहिँ दर्शन गर्न आउँछौँ कि, एकदमै राम्रो लाग्छ। राम्रो लाग्छ भन्दा पनि विश्वास लाग्छ। आस्था आफ्नो आफ्नो हो, मान्ने नमान्ने आफ्नो आफ्नो हो होइन सबैजनाको। तर पनि एकदमै भर लाग्छ, विश्वास लाग्छ। त्यो अब साक्षात् देवी पाथिभरा माता जस्तो लाग्छ। अनि आफूले मनले सोचेको आँटेको कुरा पनि केही परिसक्दा पनि मेरो चाहिँ मनमा आउने भनेको पाथिभरा माता, हे भगवान् पाथिभरा माता भन्न आउँछ क्या। जस्तो अवस्थामा आफूलाई उही दुःख पर्दा त सुख दुःख सबैमा सम्झिनुपर्छ भगवान्, तर अलिकति हामीलाई आपतमा झट्ट सम्झिने, सुखमा पनि सम्झिन्छ सम्झिन त, तर पनि धेरै झट्ट सम्झिहाल्ने चाहिँ अलिकति आपत विपत केही आइलाग्यो भने हे भगवान् भनिन्छ नि त होइन। अनि हे भगवान् पाथिभरा माता हाम्रो रक्षा गर्नुहोस् है, हामीले अब यो भन्ने आइहाल्छ क्या, अनि एकदमै राम्रो लाग्छ। अनि त्यही भएर पाथिभरा माताको दर्शन गर्न आउँछौँ हामी चाहिँ। अब आजको हाम्रो पूजा आज सकेको छौँ हामीले, अब घर जान्छौँ हामी। ल पाथिभरा माताले सबैजनाको रक्षा गर्नुहोस्, हाम्रो पनि रक्षा गर्नुहोस्, हामीले सोचेको कुरा पुगोस्, चिताएको कुरा पुगोस्, रोग नलागोस्, एकदमै शक्ति दिनुहोस् हामीलाई।
जय महापाथिभरा।
जय।